दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागले भारीदेखि अति भारी वर्षा हुने प्रक्षेपण गरेपछि सरकारले उच्च सतर्कता अपनाएको बताएको थियो। हुन पनि काठमाडौँसँग जोडिएका मुख्य नाका शनिबारदेखि नै बन्द गरिए भने काठमाडौँका सुकुम्बासी बस्तीका मान्छेलाई विद्यालयमा सारियो। प्रहरी, सशस्त्र प्रहरी र सेना परिचालन गरिएको थियो। सरकारले काठमाडौँमा उच्च सतर्कता अपनाएको बताएका बेला इलाममा निकै ठुलो घटना भयो। शनिबार मध्यरातिको भीषण वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्यो। सुतिरहेका मान्छे पहिरोमा परे। इलामका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार पहिरोले इलाममा 37 जनाको मृत्यु भएको छ। सूर्योदय नगरपालिकामा 5 जना, इलाम नगरपालिकामा 5 जना, सन्दकपुर गाउँपालिकामा 6 जना, माङसेबुङ गाउँपालिकामा 3 जना, देउमाई नगरपालिकामा 8 जना, माईजोग माई गाउँपालिकामा 8 जना र फाकफोक थुम गाउँपालिकामा 1 जना गरी 37 जनाको मृत्यु भएको उनले बताइन्। 1 जना बेपत्ता छन्। पहिरोमा परी 20 जना घाइते भएका छन्। त्यति मात्र होइन, देशभर 52 जनाको मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ। जसमध्ये 43 जना कोशी प्रदेशका छन्। इलाममा 37, पाँचथरमा 2, उदयपुरमा 2 जना, मोरङमा 1 जना र खोटाङमा 1 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले बताए। त्यति मात्र होइन, कोशी प्रदेशमा कारण 5925 घर परिवार विस्थापित भएका छन्। सरकारले काठमाडौँमा उच्च सतर्कता अपनाए पनि कोशीमा ध्यान दिन नसकेको भन्दै आलोचना भइरहेको छ। तर विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतले इलाममा ठुलो पानी पर्ने आकलन रहे पनि निकै ठुलो क्षति भएको बताइन्। हामी आकलन नै गरेका थिएनौँ, यति धेरै क्षति भयो, उनले भनिन्। जल तथा मौसम विज्ञान विभागका अनुसार शनिबार बिहान 4:30 देखि आइतबार बिहान 4:30 बजेसम्म मध्य र पूर्वी नेपालमा ठुलो वर्षा भएको थियो। बङ्गालको खाडीबाट विकसित भएको न्यूनचापीय प्रणालीको कारणले रौतहटमा 358 मिमी वर्षा मापन भएको विभागले जनाएको छ। गत 24 घण्टाको वर्षाको विवरण अनुसार 186वटा केन्द्रमा वर्षा मापन गरिएको छ। जसमध्ये 105वटा केन्द्रमा 50 मिमी भन्दा बढी, 68वटा केन्द्रमा 100 मिमी भन्दा बढी, 21वटा केन्द्रमा 200 मिमी भन्दा बढी र 5वटा केन्द्रमा 300 मिमी भन्दा बढी वर्षा मापन भएका केन्द्रहरूमा इलामको हिमाली गाउँ केन्द्र 333.6 मिमी र कन्याम टी स्टेट केन्द्र 314.2, पर्सा जिल्लाको मुडली केन्द्र 328.6, रौतहट जिल्लाको महेशपुर केन्द्र 328 मिमी र गौर केन्द्र 315 मिमी रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवलको धाउन्ने खण्डको 14 किलोमिटर सडक मर्मतको काम सुरु भएको छ। अहिले एकतर्फी गाडी गुडाएर मर्मत भइरहेको जिल्ला प्रशासन कार्यालय नगरपरासीले जनाएको छ। 7 दिनभित्र मर्मत सकेर दुईतर्फी गाडी गुडाउने सहमति भएसँगै गिटी बिछ्याउने र रोलर लगाउने काम भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नगरपरासीका प्रहरी निरीक्षक जनक बन्जाराले बताए। धाउने खण्डको 14 किलोमिटर मध्ये 6 किलोमिटर सडक मात्र ढलान र पिच छ। बाँकी 8 किलोमिटरको पनि 2 किलोमिटरमा एकतर्फी ढलान भइसकेको छ। बाँकी सडक कच्ची छ। पहिरो खस्नका साथ वर्षाका कारण चिप्लो र हिलाम्य हुँदै यात्रामा कठिनाई हुने गरेको छ। विशेष गरी धाउनेको विश्वकर्मा मन्दिर, 65 मोड र खोर्सानी खोला सडकमा र खोर्सानी खोला क्षेत्रमा सडक धेरै बिग्रिएको छ। सरकारले आइतबारबाट ठुला मालवाहकलाई रोक लगाएकाले जामको समस्या केही हदसम्म घटेको थियो। तर सोमबार साँझसम्म मुगलिङ नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएसँगै धाउने खण्डमा रातिबाट सवारीको चाप बढेको छ। त्यस्तै आज बिहान 6 बजेदेखि राजमार्गहरूमा सवारी साधनको आगमन सुरु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मनसुनको जोखिमलाई मध्यनजर गर्दै हिजो राति 9 बजेपछि राजमार्गमा सवारी साधन सञ्चालन रोकिएको थियो। सोही अनुसार चितवन हुँदै यात्रा गर्ने सम्पूर्ण सवारी साधनहरूलाई राति 9 बजे भित्रै चितवन प्रवेश गर्न र चितवनबाट बाहिरिनु पर्ने सूचना जारी गरेको थियो। अन्यथा सेफ्टी होल्डिङ स्पेसमा लेन अनुशासन पालना गर्दै बस्न अनुरोध गरिएको थियो। आज बिहानदेखि नारायण मुगलिनगढ सडक खण्ड सुचारू भइसकेको र हालसम्म कुनै अवरोध नभएको प्रहरीले जनाएको छ। तर यस खण्डमा पहिरोको जोखिम कायमै रहेकाले सावधानीपूर्वक सुरक्षित यात्रा गर्न यात्रुलाई अनुरोध गरिएको छ।
दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।